A closure is intersection of all closed set containing A भन्नेमा थियौँ अघि। अनि यसमा हामीले फर्स्ट खण्डमा के गरेका थियौँ भने suppose F1, F2 dot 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 are all closed set that contains A भनेका थियौँ होइन। That is, त्यसको अर्थ के हो भने ए चाहिँ को भित्र पर्छ त भन्दा एफआई भित्र पर्छ फर अल I भने त हो नि। ए चाहिँ एफआई भित्र पर्छ, एफआईहरूले कन्टेन गर्छ। अनि यो सबैको इन्टरसेक्सनलाई अल्सो सपोज फेरि के गरौँ हामीले भने एफ भन्ने सेटलाई चाहिँ यो सबैको इन्टरसेक्सन हो भनेर मान्यौँ, इन्टरसेक्सन अफ एफआई, ल यसरी मान्यौँ है। अब हाम्रो टार्गेट चाहिँ यही इन्टरसेक्सन अफ एफआई नै ए क्लोजर हो भनेर देखाउनु छ। टु सो भनेको चाहिँ ए क्लोजर भनेकै एफ हो भनेर देखाउनु पऱ्यो के, इन्टरसेक्सनवाला सेट नै ए क्लोजर। त्यसका लागि एकचोटि ए क्लोजर चाहिँ नि एफ भित्र पर्छ भन्न पर्यो, अर्कोचोटि एफ चाहिँ ए क्लोजरभित्र पर्छ भन्न सकियो भने we can say A closure बराबर एफ होइन त। सो त्यसैले अब हामीलाई प्रष्ट के थाहा छ यहाँ हेर्नु त है, प्रष्ट we have, हामीसँग के छ भने ए चाहिँ एफआई भित्र पर्छ फर अल I. त्यसो हो भने त ए क्लोजर पनि कहाँ पर्ने भयो? एफआईको क्लोजरभित्र पर्ने भयो फर अल I. किनभने हामीले माथि एक नम्बर कि दुई नम्बरमा के प्रुभ गरेको छ भने if A is subset of B then A closure is subset of B closure भनेर गरिसकेको छ हेर्नुहोस् हामीले। अनि ए एक अब यसले के भनौँ भने नि ए क्लोजर चाहिँ एफ वानभित्र पनि पर्छ, ए क्लोजर चाहिँ एफ टूभित्र पनि पर्छ, एफ टूको क्लोजर एफ वानको क्लोजर सबमा पर्यो भने हो यो है। ए क्लोजर हेर्नु त सबैमा पर्यो। अब यहाँ अलिकति यो पनि लेख्नुहोस्, पढ्नुहोस्, एफ is close भनिदिनु ल। F is closed, F is closed. किन क्लोज भयो भन्दा because it is a intersection of the close set, intersection of close set is close, त्यो पनि भन्नु पऱ्यो नि त यहाँ त। ठिक ठिक। अब हाम्रो प्रत्येक F1 F2 F3हरू के हुन् भन्नुहोस् त? प्रत्येक F1 F2 F3हरू कस्ता सेट हुन्? क्लोज सेट हुन्। अब हामीलाई अर्को पनि के थाहा छ भने यदि कुनै पनि सेट क्लोज छ भने, कुनै पनि सेट क्लोज छ भने त्यो सेट र त्यसको क्लोजर के हुन्छ?
Close set.
बराबर हुन्छ। उसो भए ए क्लोजर चाहिँ प्रत्येक एफआईहरूमा पर्ने भयो फर अल I. किन? FI are close set. एफआईहरू कस्ता सेट हुन्? क्लोज सेट हुन्। क्लोज सेट भएपछि के हुन्छ? एफआई बराबर एफआई क्लोजर हुन्छ। अनि यसले के भनौँ भने तपाईँको ए क्लोजर चाहिँ एफ वानभित्र पनि पर्यो, यसले भने यसले बोले स्टेटमेन्ट, ए क्लोजर चाहिँ एफ टूभित्र पनि पर्यो, सबैमा पर्यो, सबैको भित्र छ ए क्लोजर भनेपछि त यो सबको इन्टरसेक्सनमा ए क्लोजर पर्छ कि पर्दैन? लु भन्नु त। कुनै पनि सबै सेटहरूमा ए क्लोजर पर्छ भने तिनीहरूको इन्टरसेक्सनमा परेन त? Intersection of FI for all I, त्यो भनेको को भित्र पर्यो त? एफ भित्र परिगयो नि, यो भने एफ, यसलाई आई भन्नुहोस्। फेरि अब दोस्रो खण्डमा हामीले के देखाउनु पर्यो? दोस्रो खण्डमा चाहिँ तपाईँलाई अब हामीले सो गर्नुपर्ने भनेको चाहिँ अब हामीले सो गर्नु पर्यो के त भन्दा ए क्लोजर एफ भित्र पर्यो, अब एफ चाहिँ ए क्लोजरभित्र पर्छ भन्न पर्यो क्या अब। होइन? अब यहाँ बराबरसम्म दिन पनि पाउनुहुन्छ तपाईँहरूले। यहाँनिर यस्तो यस्तो दिनु नि मिल्यो। सबसेटको ठाउँमा चाहिँ हैन कन्टेन्ड इन भन्ने शब्द हो यो। अब A closure is the closed set containing A भनेको छ हाम्रो अब हैन। बट तर अब हेर्नुहोस् है, माथि एउटा थ्योरम छ क्या त्यहाँ। माथि एउटा थ्योरमले हामीलाई के भनेको छ भने हामीले ए क्लोजर चाहिँ स्मलेस्ट हो भनेको छ, हो क्या भन्नु त कि होइन? एलाई कन्टेन गर्ने सबैभन्दा सानो क्लोज सेट को भनेको छ हामीलाई? ए क्लोजर भनेर माथि प्रुफ गरे हो नि त हामीले, कि होइन? अब यो खण्डमा ए क्लोजर एफ भित्र पर्यो भनेपछि यसले के जनायो भनेदेखि तपाईँको ए क्लोजरले त एलाई पनि कन्टेन गर्छ नि, कि गर्दैन? हेर्नुहोस् है, यहाँबाट के देखियो भने यदि कुनै पनि क्लोज सेट जसले एलाई कन्टेन गर्छ त्यो क्लोज सेटले कसलाई पनि कन्टेन गरौँ, ए क्लोजरलाई पनि गर्छ भन्ने चिज यहाँबाट प्रमाणित हो है। तर ए क्लोजर कस्तो सेट हो भनेदेखि चाहिँ but A closure is closed set containing A. A closure भने त त्यस्तो क्लोज सेट हो जसले कसलाई कन्टेन गर्छ? एलाई कन्टेन गर्छ है। A closure is a close set containing A. अनि एफ भने चाहिँ कस्तो सेट हो रे? एफ भनेको कस्तो सेट हो? एफ कस्तो सेट हो भन्नु त? खै त?
क्लोज सेट हो सर।
क्लोज सेट मात्र होइन,
कन्टेनिङ ए।
हो। अब हेर्नु त, कन्टेनिङ ए, जस्तो F1 पनि क्लोज सेट हो कन्टेनिङ ए, F2 पनि क्लोज सेट हो कन्टेनिङ ए, F3 पनि क्लोज सेट हो कन्टेनिङ ए, ए क्लोजर पनि के हो? क्लोज सेट हो कन्टेनिङ ए, होइन त?
क्लोज सेट।
त्यसै कारणले ए क्लोजर पनि close set containing A, F1 पनि close set containing A, F2 पनि क्लोज सेट कन्टेनिङ ए। त्यसै कारणले एफ भने चाहिँ के त भन्दा F being intersection of all close set, intersection of all closed set containing A, containing A, containing A। अब मलाई भन्नु एफ चाहिँ के हो त भन्दा सबै क्लोज सेटहरूको इन्टरसेक्सन हो जसले कसलाई कन्टेन गर्छ? एफलाई कन्टेन गर्छ, सरी एलाई कन्टेन गर्छ। ल त्यो एफ भित्र ए क्लोजर पर्छ पर्दैन भन्नु त? ल त्यो एफ भित्र ए छ कि छैन? ए क्लोजर
छ सर।
हो। किन छ भनेदेखि हामीले एफ भनेको त्यस्तो सेट मानेका छौँ जुन सेट चाहिँ सबै क्लोज सेटहरूको इन्टरसेक्सन हो। कस्ता क्लोज सेट भन्नुभयो भने ए क्लोजरलाई कन्टेन गर्ने। अब हाम्रो सरी ए क्लोजर अरे के अरे एलाई कन्टेन गर्ने क्लोज्ड सेटहरूको इन्टरसेक्सन भनेको एफ हो। अनि त्यो एफ भित्र ए क्लोजर पनि पर्ने भयो कि एफ भित्र चाहिँ ए क्लोजर पनि पर्छ। किन पर्छ भन्नुहुन्छ भने तपाईँको एफ भित्र चाहिँ F1 intersection F2, F2 पनि close set containing A, F3 पनि close set containing A, A closure पनि पर्छ कि यहाँनिर कतै न कतै। किनभने यो पनि के हो? यो पनि क्लोज्ड सेट हो। कसलाई कन्टेन गर्ने? कन्टेनिङ ए, एलाई कन्टेन गर्ने। अनि कुनै पनि सेटको इन्टरसेक्सन आफूभन्दा सानो हुन्छ कि ठुलो हुन्छ?
भन्नु त। ल, दुईटा सेटको इन्टरसेक्सन, यो दुईटा सेटको इन्टरसेक्सन ए भन्दा ठुलो हुन्छ कि बी भन्दा ठुलो हुन्छ कि अथवा सानो चाहिँ हुन्छ?
सानो सर।
सानो हुन्छ। भनेपछि एफ चाहिँ इन्टरसेक्सन हो, यहाँभित्र ए क्लोजर पनि पर्ने भयो, किनभने एफ भनेको त्यस्तो सेट हो जुन सेट चाहिँ त्यस्ता क्लोज सेटहरू जसले एलाई कन्टेन गर्छ तिनीहरूको इन्टरसेक्सन हो। सो इन्टरसेक्सन गरेर बनेको सेट आफूभन्दा के हुन्छ? सानै हुन्छ। भनेपछि ए क्लोजर भन्दा को सानो रहेछ? ए क्लोजर भन्दा एफ सानो रहेछ। ल हेर्नु अब, किन त भन्दा एफ भनेको कसरी बनाएको छ यो हेर्नु पर्यो है। यो स्ट्रक्चर तपाईँले के बुझ्नु भने जस्तो ल A intersection B intersection C intersection D छ भने यो चाहिँ जहिले पनि ए भन्दा पनि सानो हुन्छ। A intersection B intersection C intersection D जहिले पनि बी भन्दा पनि सानो हुन्छ। इन्टरसेक्सन गरेर बनेको सेट जहिले पनि के हुन्छ? सानो हुन्छ, सेटभन्दा सानै हुन्छ, युनियनवाला सेट ठुलो हुन्छ। त्यसैले एफभित्र ए क्लोजर पनि छ। किन छ भन्नुहुन्छ भने एफ कसरी बनाएको छ भन्दा त्यस्ता त्यस्ता क्लोज सेटहरूको इन्टरसेक्सन गरेका छौँ हामीले, जुन क्लोज सेटले कसलाई आफूभित्र पारेको छ? एलाई। भनेपछि यहाँभित्र त ए क्लोजर पनि पर्यो, किनभने ए क्लोजर पनि त्यस्तो क्लोज सेट हो जसले आफूभित्र को पार्छ? ए पार्छ। त्यसैले एफ चाहिँ, एफ भनेको इन्टरसेक्सन, इन्टरसेक्सनवाला सेट ए क्लोजरभन्दा सानो भयो, यसलाई दुई भन्नुहोस्। This implies from 1 and 2, I र डबल आईबाट के प्रमाणित भयो त भन्दा एफ र ए क्लोजर बराबर भयो। Hence A closure is intersection of all closed set containing A भनेर यसरी हामीले सो गर्न सक्छौँ। अब नेक्स्ट हामी अर्को एउटा थ्योरममा जाउँ। अब हामीसँग जम्मा मलाई लाग्छ दुईटा पार्ट छ होला होइन? अब हामीसँग दुईटा पार्ट हुनुपर्छ यहाँनिर गर्नुपर्ने। अब भिआई नम्बरमा जाउँ। भिआई नम्बरमा हामीलाई के भनेको छ भने युनियनमा क्लोजर खोल्नुभयो भने बराबर हुन्छ। यसको प्रुफमा जाउँ। अब यसले के भन्न खोज्यो, यो दुईटा बराबर हुन्छ भनेपछि टेक्निक चाहिँ के लाउनु पर्यो साथी हो भन्दा दुईटा सेट कुन बेलामा बराबर हुन्छ अरे? दुईटा सेट कुन बेलामा बराबर हुन्छ? बराबर कसरी देखाउने सेटलाई भन्नु त छिटो फ्याट्ट।
एउटाको सबसेट अर्कोलाई देखाएर।
कस्तो राम्रो, गुड। भनेपछि अब तपाईँले एकचोटि चाहिँ ए युनियन बीको क्लोजर चाहिँ subset of A closure union B closure देखाउनु पऱ्यो, अर्कोचोटि A closure union B closure चाहिँ सबसेट अफ ए युनियन बीको क्लोजर। यो टार्गेट देखाउनु पर्ने है। ल अब यहाँ हेर्नुहोस् है त, एउटा खण्ड यति सजिलै प्रुफ हुन्छ। तपाईँको ए भन्ने सेट चाहिँ ए युनियन बी भन्दा सानो हुन्छ लेख्न पाइन्छ पाइँदैन ल भन्नुहोस्। बी भन्ने सेट पनि ए युनियन बी भन्दा सानो हुन्छ लेख्न पाइन्छ पाइँदैन? प्लिज भन्नु त।
पाइन्छ सर।
पाइन्छ, किनभने होइन युनियन भने ठुलो सेट हो, सिङ्गल सेटभन्दा ठुलै हुन्छ। अब उसो भए हामीलाई माथि हामीले के प्रुभ गर्यौँ भने कुनै पनि सेट चाहिँ सानो छ भने त्यसको क्लोजर पनि के हुन्छ? क्लोजर पनि के हुन्छ भन्नु त? सानै हुन्छ।
सानो हुन्छ।
अब हेर्नु त, यो क्लोजर क्लोजर पनि सबसेट हुन्छ भन्न पाइयो। यसको अर्थ अब तपाईँले यो सेट योभन्दा सानो, यो सेट योभन्दा सानो छ भने यिनीहरूको युनियन गर्दा यिनीहरूको युनियन भन्दा के हुन्छ? जस्तो A is subset of B, B is subset of C छ भने नि ए युनियन बी चाहिँ ए र बीको युनियन चाहिँ बी र सीको युनियन भन्दा सानै हुन्छ के? साना सेटहरूको युनियन ठुला सेटहरूको युनियन भन्दा के हुन्छ? सानै हुन्छ। दुइटालाई युनियन गरिदिनु त, A closure union B closure is subset of यो दुइटालाई युनियन गर्दा यही आउँछ। ल हेर्नुहोस्, एउटा खण्ड भयो बनाऊ। यसमा यो चाहिँ यसको सबसेट देखाइयो नि त होइन। नेक्स्ट अब हामीले देखाउनु पर्यो यसलाई चाहिँ यसको सबसेट भन्नु पर्यो। अब त्यसका लागि के गर्ने त? ल एकजनाले फ्याट्ट भनिदिनुहोस्, एलाई बीको सबसेट देखाउन के गर्ने हो, कसरी देखाइन्छ? फास्ट भन्नु त। सेट एलाई सेट बीको सबसेट देखाउन के गर्ने?
एका सबै मेम्बरहरू बीमा पर्नुपर्छ।
गुड। एउटा मेम्बर एमा लिने, हिसाब गर्दै गएर कहाँ पार्ने?
बीमा।
Very good. अब मान लेट, ल लिइदिइहालौँ, यक्स चाहिँ कहाँ छ भन्दा ए युनियन बीको क्लोजरमा छ। ल अब यसलाई हिसाब गर्दै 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 कहाँ छ भनेर देखाइदिनु पर्यो, ए क्लोजर युनियन बी क्लोजरमा छ भनेर मान्नु पर्यो है। अब त्यसो हो भने भन्नुहोस् है, म यहाँ ए युनियन बीको क्लोजरमा यक्स पर्छ भनेर मानियो भने अब यसको दुईवटा उपाय हुन्छ। म एउटा बाटो हिँड्छु के हुन्छ, अनि अर्को बाटो हिँड्नुला है। अब तपाईँले यदि यहाँ पर्छ भनेदेखि के गर्न पाउनुहुन्छ त भन्दा, जस्तो ए युनियन बीको डिराइभ चाहिँ नि तपाईँको A derive union B derive हुँदो रहेछ है। यो प्रोपर्टी छ हामीसँग युनियनमा। ल यो प्रोपर्टी छ, इन्टरसेक्सनमा चाहिँ हुँदैन फेरि। ए इन्टरसेक्सन बीको डिराइभ चाहिँ नि subset of A derive intersection B derive हुन्छ है, यो चाहिँ छ। अब उसो भए हामीले यहाँ खोल्न मिल्यो नि त, ए युनियन बीमा यक्स पर्छ भनेपछि तपाईँको कि त एमा पर्छ कि त बीमा पर्छ। त्यस्तै यहाँ ए युनियन बीको डिराइभमा पर्छ भने कि त ए डिराइभ पर्छ। अब यसलाई अलिकति एरेन्ज गर्नुहोस् त, x belongs to A or x belongs to A derive or x belongs to B or x belongs to B derive भन्न पाइयो पाइयो नि, एरेन्ज गरेर अरै अर छ पाइयो नि त। अनि यक्स बिलोङ्स, यसको अर्थ ए युनियन ए डिराइभ भन्न पाइएला, अर यसको अर्थ x belongs to B union B derive भन्न पाइन्छ। अर भने युनियन हो। ए युनियन ए डिराइभ भने के हो भन्नुहोस् त? यो यो यस यसको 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 डेफिनेसन के हो ल भन्नु।
A closure.
Thank you. X belongs to A closure or x belongs to B closure भयो। कि त ए क्लोजरमा पर्छ कि त बी क्लोजरमा पर्छ भन्नुको अर्थ के हो? X belongs to A closure union B closure, or भने युनियन हो। ल हेर्नुहोस् कहाँ लिएको कहाँ पऱ्यो। Therefore, for all x belongs to A union B को closure, x also belongs to A closure union B closure. This implies A union B को क्लोजर चाहिँ कसको सबसेट भयो त? A closure union B closure को। यसलाई दुई भन्नुहोस्। ल फ्रम 1 एन्ड 2 दुइटै बराबर भयो, प्रुभ भयो। From 1 and 2, from I and double I, A union B closure बराबर A closure union B closure proof. यसरी हामी जानु पर्यो। हेर्नुहोस् त यो कहाँबाट आयो भन्नु होला फेरि। ए युनियन बीको क्लोजर भनेको तपाईँको, जस्तो तपाईँले भन्नुभयो नि अघि, ए क्लोजर भनेको चाहिँ ए युनियन ए डिराइभ हो भने जस्तै ए युनियन बीको क्लोजर भनेको त A union B union A union बीको derive हो, त्यही लेखेको यहीँ। अब यो भनेको अर हो, यो भनेको कि त एमा कि त बीमा, कि त ए डिराइभमा कि त बी डिराइभमा। ए अनि यसलाई एरेन्ज गरियो किन यता लानु छ हामीलाई।
एरेन्ज गरेर खुर्र पारेर प्रुभ गरियो। कति सिम्पल छ, मजाले प्रुफ हुन्छ। अब नेक्स्ट हामीले गर्नुपर्ने भी डबल I वाला। यसले के भनेको छ भने यो इन्टरसेक्सनमा चाहिँ तपाईँको ए इन्टरसेक्सन बीको क्लोजर चाहिँ नि सबसेट हुन्छ ए क्लोजर युनियन के अरे इन्टरसेक्सन बी क्लोजर भनेको छ। र यसको प्रुफ चाहिँ नि अब यो सबसेट देखाउनको लागि लेट के गर्नु पर्यो तपाईँले, यसमा मानेर यसमा पर्छ भन्ने पनि भयो। अर्को तरिका के छ भन्नु त? अर्को तरिका त झन् सजिलो तरिका छ, यसलाई तनावै लिनु परेन। ल, इन्टरसेक्सनवाला सेट ठुलो सेटभन्दा के हुन्छ? सानै हुन्छ। We know इन्टरसेक्सनवाला सेट ठुलो सेटभन्दा सानै हुन्छ। कुनै पनि सेट सबसेट हुन्छ भने क्लोजर पनि के हुन्छ? सबसेट हुन्छ। माथि थ्योरम पढिसकेका छ। कुनै पनि सेट सानो हुन्छ भने त्यसको क्लोजर पनि ठुलोको क्लोजरको सानै हुन्छ। अहिलेको जस्तै इन्टरसेक्सन गर्दा सानो हुन्छ भने दुवैलाई इन्टरसेक्सन गरिदिनुहोस् त, यसलाई र यसलाई इन्टरसेक्सन, यसलाई र यसलाई इन्टरसेक्सन गरिदिनु, त्यो पनि ए इन्टरसेक्सन यसरी हुन्छ, प्रुफ भइहाल्यो। तर बराबर किन हुन्न त? बराबर हुन्न किन? Why? But why A intersection B closure is not equals to A closure intersection B closure? यो हो क्वेसन चाहिँ, किन हुँदैन बराबर? ल कसैले सोध्यो तपाईँलाई बराबर हुँदैन किन हुँदैन त? अब जस्टिफाई गर्न सक्नुहुन्छ इन्टरसेक्सनमा चाहिँ? Can you justify it? कुनै जस्टिफिकेसन छ त यसको? इन्टरसेक्सनको क्लोजरमा चाहिँ बराबर हुँदैन किन? किन हुँदैन? जस्टिफाई चाहियो। इन्टरसेक्सनको क्लोजर चाहिँ बराबर हुन्न किन? जस्टिफाई चाहियो। वाइ छ कुनै जस्टिफिकेसन? जस्तो तपाईँले कुनै एउटा ए भन्ने सेट चाहिँ 0 र 1 लिनुभयो होइन, बी भन्ने सेट 1 र 2 लिनुभयो। ल सपोज अब यसको इन्टरसेक्सनमा के छ भन्नुहोस् त? ए इन्टरसेक्सन बी, ल in any metric space, in any XD है, metric space R comma D, real number र डिस्टेन्स लिएर एउटा मेट्रिक स्पेस लियो, त्यो भित्र दुईटा सेट लियो। अब ए र बी आयो, ए इन्टरसेक्सन बी निकाल्नुहोस्। ए इन्टरसेक्सन बी भनेको यो दुईटाको इन्टरसेक्सनमा को पर्छ ल भन्नु त कसैले, फ्याट्ट भन्नु कति हुन्छ?
वान सर।
हजुर?
वान।
हो, कति राम्रो। यो दुईटाको साझा हो 1?
हो।
साँच्चै?
दुई।
1 पर्छ दुइटैमा? यो ओपन इन्टरभल हो, यहाँ 1 छ र? यो पनि ओपन इन्टरभल, यहाँ 1 छ? छैन। छैन भनेपछि कसरी साझामा हुन्छ? ल यो इन्टरसेक्सन भयो। अब यसको क्लोजरमा के हुन्छ त? अब ए इन्टरसेक्सन बी आयो होइन, अब ए इन्टरसेक्सन बीको क्लोजर भनेको चाहिँ के हुन्छ त? भनेको यसको लिमिट पोइन्ट, लु यो सेट र यसको लिमिट पोइन्टहरूको पनि सेट कति हुन्छ? यसका लिमिट पोइन्टहरू कति न कति। अब उसो भए फेरि यसो गरौँ, ए क्लोजर निकालौँ। ए क्लोजर भनेको ए को लिमिट पोइन्टहरू, यसको लिमिट पोइन्ट 0 पनि हो 1 पनि हो। सो 0 देखि 1 सम्मको क्लोज सेट पुरै पर्यो ए क्लोजरमा। बी क्लोजर भनेको 1 देखि 2 को क्लोज सेट पुरै पर्यो, किन यहाँ लिमिट पोइन्ट पनि पर्छ नि। अब यो दुईटाको साझा चाहिँ कति हुन्छ ल भन्नु त? A closure intersection B closure कति हो? दुईटाको इन्टरसेक्सन गर्दा कति आउँछ यहाँनिर? फास्ट भन्नु त।
वान अब चाहिँ सर।
Thank you. यहाँ चाहिँ 1 आउँछ। ल हेर्नुहोस्, यो दुईटा बराबर आयो त?
आएन।
Not equals to A closure intersection B closure. तर यो चाहिँ सबसेट हुन्छ। यो ए इन्टरसेक्सन बीको क्लोजर चाहिँ सबसेट भयो, किनभने वानको सबसेट इम्पिटी सेट हो कि होइन? हो, इम्पिटी सेट त सबै सेटको सबसेट हो। त्यसैले बराबर हुनु जस्टिफाई गर भन्नु नि यस्तै इक्जाम्पल दिनु एउटा। बराबर हुँदैन जस्टिफाई गर्नुहोस् भन्यो भने यस्तै इक्जाम्पल दिनु। अब हामी नेक्स्ट अर्को क्लासमा चाहिँ हामी इन्टेरियर अफ अ सेट भन्ने बारेमा केही कुरा पढ्छौँ। यो पनि सोध्या सोधै गर्छ जाँचमा। इन्टेरियर अफ अ सेट भन्ने बारेमा पढ्छौँ, सोधै सोधै गर्छ। ल, यी थ्योरम्सहरू घरमा कम्तीमा 5 पटक, 10 पटक, 15 पटक गरेर अहिले धुलो पिठो बनाएर राख्नु होला, अनि चाहिँ जाँचमा तपाईँलाई सजिलो हुन्छ। र आज यति गरौँ, त्यसपछि बाँकी हामी अर्को दिन पढौँ। Don't worry.